हुन्छ गाइज, यी एक प्लेट खाएर ढाडिएको मुख हेर्नु, मम्मीले फेरि रस पनि नछोड्ने पारा फेरि छुट्टै छ। यता बाबाले फेरि ढाडिएर उहाँ टक्कर हान्ने के हुनुहुन्छ यी। म त एकदम थोरै खाने मान्छे, थोरै खाएँ guys.
त्यो कटहर
कति जान्छ त कटहरमा दुईजना जान्छ के भरुवा दिए।
Hello everyone, welcome back to my new blog. तपाईँहरूलाई मेरो ब्लगमा स्वागत गर्न चाहन्छु।
यी खुर्सानी र साग लाउने हो अब बेर्न यति भएर छन् खुर्सानीका।
फाइनल्ली आज चाहिँ हामीले चटपट बनाएर खाने कार्यक्रम छ, फ्यामिली ब्लग हो यो आजको। सो सबैजना भएर अन्तिमसम्म हेर्नु होला, भिडियोलाई वाच गर्नु होला। म चाहिँ यहाँ बसिरहेको छु। यता मम्मीले चाहिँ सागको बेर्ना एकदम दामी सागको बेर्ना लिएर आउनुभएको छ उहाँ चाहिँ अब।
भयो बाबा।
अनि यहाँ चाहिँ बाबाले
खुर्सानीका बेर्ना र सागका बेर्ना सार्ने हो।
यहाँ अमिलो तामाको अमिलो छ गाइज, तपाईँहरूलाई चाहियो भने भन्नु होला।
धेरै नबनाउनु, धेरै नबनाउनु,
तामाको झोल खान मन छ भने कसैलाई यस्तो छ गाइज।
किन
त्यो झोल भएन भने पनि बिग्रिन्छ क्या, सुक्खा भएन।
किन गराउनु पर्छ र हामीले तामा यस्तो बनाएर राखेको छौँ गाइज, हेर्नु सबैले, तामा बवाल मिठो हुन्छ। अनि आज चटपट खाने प्रोग्राम छ। सो अब
भर्खरै कपडा धोएर आएँ, अब यति खुर्सानी बेर्न लाउने हो यी हामीले।
हो भर्खरै मम्मीहरूले फेरि इनफ कपडा धोएर आउनु।
सागका बेर्न खुर्सानी बेर्न यति उम्रिएर छन्, हुन्छन् कि क्या छन् भनेर फालेको। अलिअलि त लाइची पोहोरका फल्न लाइछन्, अहिले पनि अब यति लाउने हो।
बफार यसको तरकारी
यतिले कति फलाउँछ हामी, टन्न हुन्छ, 5-6 महिना पुग्ने
भइदियो भने त एक वर्षलाई हुन्छ यति खुर्सानी बेर्न।
हुन्छ। खुर्सानी रहेछ गाइज, हेर्नुहोस् मम्मीले ए घरमा टन्न खुर्सानीहरू लाखौँ हामीले। यता यस्तो तामा बवाल बनाए, यता टक्क तामा छ गाइज। आजको ब्लगलाई अन्तिमसम्म हेर्नु होला, भिडियो चाहिँ एकदम रमाइलो छ। अनि यता हाम्रो मेम साहब फेरि यहाँ चटपट मुस्ने प्रोग्राममा नानी यता हेर चटपट कति भयो, चटपट रेडी हुँदैछ यहाँ।
बिर्साना छ मम्मी
सो आज नानीहरूले चाहिँ फाइनल्ली यता कपडाहरू धोएर मम्मी र नानी भएर आज बाहिर घाम पनि यस्तो पानी पर्न लाग्थ्यो गाइज भर्खरै। अनि अलिअलि अब पानी अफ भएर यतातिर म चाहिँ यसो देखाउँ बाहिरको सिन हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ आज। यी नानीहरूले कपडाहरू धोएर सलक्कै यता यहाँ धोएर
धतुरा उठो हाल्दैन, कति राम्रो आउँछ धतुरो।
के अरे मम्मी, ए धतुरो
कहिले काहीँ पूजा चाहिन्छ भनेर सारेको हो भन्नु,
कसैले धतुरो चाहिन्छ भने यता गाइज धतुरो धतुरो बम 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 भोले धतुरोको गेडै हेर्नुहोस् है, टक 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 यस्तो हुन्छ नि धतुरोको गेडा हेर्नुहोस् है, यस्तो हुन्छ नि गाइज।
पूजा चाहिन्छ भन्न, पूजा
के अरे मम्मी, पूजा चाहिन्छ, पूजा चाहियो भने गाइज सम्पर्क गर्नु होला। यता चाहिँ फाइनल्ली अब आँपहरू पनि बवाल छ है, आँपहरू झरेको त छैन, आँपहरू गाइज दामी भयो आँपहरू। सो अब चटपट बनाउने कार्यक्रममा यहाँ चाहिँ मम्सले अब खोजेर आएको थियो,
चटपट बनाऊ, म त हर्ने के
बनाउनु होइन राखिसके।
मम्मीले पिरो ठिक पिरो कि ठिक्कैको
ठिक्कको खाने, धेरै पिरो नबना, पिरो हुन्छ।
नानी खुर्सानी त टन्नै हाल्के,
छ्या नहेर्न मैले पनि खाने बेला क्या त्यो
मम्मीले फेरि पिरो भनेपछि एलर्जी उठ्छ गाइज।
तिमीले टोका, म अनि अलि कम्ती हाल्ला।
नानी आज भैँसीको मासु कम के हुन्छ कि नै नानी, भैँसीको मासु
हजुर एकछिन रुक्नु, यहाँ स्वर लिइदिनु कस्तो
हुन्छ हुन्छ,
हुन्छ कि हुन्न? ल
हुन्छ क्या हुन्छ।
यति त तामा हालेर खाम्ला।
भइसक्यो नि, भैँसीको फेरि कुसमै जानु पर्यो है।
जा यो भएर
खुरु जाने लिएर आउनु, ढेँडोसँग खाम्ला त।
अँ हो धेरै खाम्ला।
ढिँडो बनाएर खाने।
चाख्नु त कस्तो हो, नुन लाखा कि
खै मलाई पनि थोरै ल्याउ त
ल त तैँले चाख्छ,
खाजा खानु काम छ।
मलाई चाख्न भनेपछि यसलाई आउँछ फेरि।
जाम
नुन लाखा पिरो त आएन अन्त।
झोला हाल्यौ तिमीले खुर्सानी टोका आएको त यहाँ खैले भैले नहरायो
ल ल हुन्छ
हामीलाई अलिअलि
ए
हामीलाई हामीले पनि खान पऱ्यो।
गाइज हेर्न सक्नुहुन्छ चटपट आज फाइनल्ली आजको चटपट चाहिँ मम्सले अब हाल्नुहुन्छ भाग।
लु कान्छी छोरी भोकाइछिन्, यो कटौरा भरि दिन पऱ्यो।
मलाई त ठिकै दियो हुन्छ मम्स, धेरै नै पर्दैन खासै, ठिकै दियो हुन्छ मम्सले आज टक्क।
ल ल
लिएर बस्नु।
हुन्छ।
ल
ला नानी
बस्छु क्या म छर्नु त।
ल ल ल चटपट टक्क चटपट।
लु तिमीलाई खुर्सानी हालिदिएँ कान्छी। ल तिमी पनि भोकाइछौ, धेरै खाऊ, म थोरै खाला बरु।
हुन्छ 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 हुन्छ।
भोका भोकाएकाले धेरै खाएर
ओके मम्स ओके, आज फाइनल्ली गाइज घरमै चटपट, होममेड चटपट हो।
दोकानमा 50 रुपियाँको खान्छ त भइहाल्छ। लौनु बाबा
हो नि।
थाहा खान्छ हामीले। लौ लौ
भयो
तिमीलाई पनि दिन्छु एक कटौरा। थाहा
यति हुन्छ क्या
भयो भयो क्या खानु।
हुन्छ नि भन्दा हो क्या थाहा। लौ लौ
खानुको धेरै पिरै छैन मम्मी, पिरै राखेन।
अलि पिरो त राखिन्छ कि, चटपट पिरो हुनुपर्छ चर्को मम्मी।
हरियो काटेर हालेँ भन्थ्यो।
हरियो पिरो नभएर
कति पिरो खान्छ त?
हजुरलाई त्यही भएर पिरो चाउचाउ एउटा लिएर आउनु भनेको, त्यसको सुप पिरो हुन्छ।
भयो नहाल्नु।
धेरै नबोला खान्छ, हामीले पनि खानु पऱ्यो।
होइन कि थोरै थोरै राख्ने नि
पिरो रहन्छ
पिरो चाउचाउ नलिएर खान्छ।
भयो क्या मम्मी, खान्न भयो।
त्यो नहरो होला।
होइन यो त पनि पिरो खालि हो कि नानी? पिरो पिरो र नपिरो हुन्छ, पिरो खालि ल्याएको कि
होइन होइन, मैले थाहा पिरो भन्ने मात्र आउने, बिताउनको लागि आउँदै होइन करेन्टको पिरो।
हो। आफैले बनाएको चाहिँ मिठो लाग्दैन होला नि, के लाग्छ?
यति जान्नु भोक र निद त एउटै होला नि सबैले, होइन?
खान्छ
भोक पनि एउटै होला, निद पनि एउटै होला,
हजुरलाई मिठो भएन होला, मम्मीलाई दिनु त।
थकाइ पनि एकै होला। त्यसैलाई भोक नलागेलाई यत्रो कटौरा दिन्छु दुई महिना
होइन मम्मीलाई त खासै मिठो नलाग्ने हो के अरे, के लाग्यो त मम्मी?
लागेको त छैन।
मम्मीलाई चटपट चटपट मम्मीलाई मिठो नलाग्ने हो के अरे खास वास्तवमा भन्दा मम्मीलाई अहिले लाग्यो होला आज भोक आएको बेलामा यसो टाइम पासको लागि होला मम्मीले पनि। फाइनली हामी चटपट खाएर गाइस कसले छिटो खान्छ भन्ने तर्खरमा छौँ।
म त सन्चै खान्छु, तैँले खा तेजीले।
सबले एक कटौरा खाने खाऊँ। मैले एक कटौरा, मैले एक कटौरा, नानीले एक कटौरा, सबले एक कटौरामा कसले छिटो खान्छ है गाइस। भिडियो अन्तिमसम्म हेर्नु होला। म चाहिँ फर्स्ट हुन्छ जहिले पनि।
नचबाइकन निदेर नि चाँडो खा, म त सन्चो खान्छु।
मम्मीले यस्तो यति मन नपर्ने के अरे खास त बाहिर भन्दा चाहिँ घरमै बनाएर खाएको फाइदा हो नि। आफ्नै तौरले बनाउनु पाइयो, धेरै फाइदा हो नि घरमा बनाएर खायो।
आफूले त खाइन्छ नि आज।
तेजिलो हुन्छ नि तामा अमिलो।
मलाई त मिठो लाग्ने कि
खासै त लागेन मलाई।
त
मलाई लाग्छ।
चलेको पनि छैन। मलाई त जे दिए पनि जन्काइदिन्छु,
दन्काउनु थियो ढिँडा भाउवाले सित्ता सित्ता फालिदिन्थ्यो, त्यति हो। यत्रो खानु मन छैन भन्ने थियो।
किनभने मैले खान्छु त जे पनि, ढिँडो नै खाएकै छु त।
ढिँडाको भाउ हो यति छिस छिस।
भिडियोलाई अन्तिमसम्म हेर्नु भयो, धेरै धेरै धन्यवाद। सो गाइज अर्को भिडियोमा फेरि भेट्नेछौँ। सो सबैजना स्वस्थ रहनु होला, मस्त रहनु होला। Thanks for watching this video and don't forget to subscribe. Bye bye.